र आजको भिडियो रहेको छ बिबिसी भर्सेस एमएसएन। र राइट now कुरा गर्ने हो भने यो प्लेयरहरूको र मेसी र सुआरेज इन्टर मियामीबाट खेल्छ र नेमार जेआर, नेमारको कुरा गर्नु पर्दाखेरि चाहिँ नेमार साउदी लिगको अल हिलालबाट खेल्थ्यो र त्यहाँबाट चाहिँ अहिले ऊ र उसको बोयहुड क्लब स्यान्टोसमा गएको छ। र बिबिसीको कुरा गर्नु पर्दाखेरि चाहिँ बिबिसीमा चाहिँ क्रिस्टियानो रोनाल्डो, बेल, बेन्जिमा भइहाल्यो। र क्रिस्टियानो रोनाल्डो चाहिँ अल नसरबाट खेल्छन् र करिम बेन्जिमा चाहिँ अल इतिहादबाट खेल्छन् र यो दुइटै प्लेयर चाहिँ साउदी लिगबाट खेल्छन्। र बेलको कुरा गर्नु पर्दाखेरि चाहिँ बेलले चाहिँ रिटायर लिइसकेका छन् फुटबलबाट। र यो ट्रायोको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको यिनीहरूमध्ये को बेस्ट भनेर आजसम्म हामीले छुट्याउनै सकेका छैनौँ कि, किनकि दुइटै ट्रायोले त्यत्तिकै मजा दिएका छन् कि नेभर इन्डिङवाला डिबेट छ कि यो ट्रायो। र म हजुरहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यो रिक्वेस्ट चाहिँ के भन्दाखेरि नि, यदि हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोस् र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र अब चाहिँ हामी भिडियो सुरु गरौँ। आज चाहिँ हामी पास्टको कुरा गर्न गइरहेको छौँ र त्यो कुरा हो बिबिसी भर्सेस एमएसएनको। सायद यो ट्रायोले जस्तो मजा त फुटबलमा कसैले दिएको छैन होला सायद अहिलेसम्मको हिस्ट्रीमै। र सायद यो ट्रायोमा हामीले कुन चाहिँ बेस्ट अफ the best भनेर चुज गर्नै गाह्रै छ कि सबलाई, किनकि हिस्ट्री नै त्यस्तै क्रिएट गरेको छ दुइटै ट्रायोले। र यो ट्रायो नै अब युरोपबाट बाहिर भइसक्यो कि कोही अमेरिकाबाट खेल्छ, कोही साउदी अरेबिया, कोही रिटायर भयो। धेरैलाई थाहा छैन होला, यो राइभलरी जम्मा 3 सिजनसम्म मात्र थियो। किन भन्दाखेरि चाहिँ नेमारले चाहिँ बार्सिलोना छाडेर पिएसजी जोइन गर्छ र यो ट्रायोले चाहिँ जम्मा 3 सिजन कम्पिट गरेको थियो कि 2014-15, 15-16, 16-17। र सबैभन्दा पहिला कुरा गरौँ यो ट्रायो चाहिँ कसरी बनेको थियो भनेर। र पहिला एमएसएनको कुरा गरौँ। यो ट्रायो चाहिँ 2014बाट नै बनेको थियो र बार्सिलोनाले लुइस सुआरेजलाई लिभरपुलबाट 82 मिलियनमा साइन गर्छ र 2013मा नेमार जुनियरलाई स्यान्टोस ब्राजिलको क्लबबाट 88 मिलियनमा साइन गरेको थियो। र हामी सबलाई थाहा छ मेसी चाहिँ बार्सिलोनाको प्रडक्ट हो भन्ने, बार्सिलोनाकै एकाडेमीबाट आएको हो भन्ने। र बार्सिलोनालाई चाहिँ एमएसएनको टोटल कस्ट चाहिँ 170 मिलियन लाग्यो। र अब चाहिँ हामी बिबिसीको कुरा गरौँ होइन। बिबिसीमा चाहिँ कोही प्लेयर रिटायर भइसक्यो र कोही प्लेयर चाहिँ खेलिरहेछ होइन, तर युरोप बाहिर खेलिरहेछ। र अब चाहिँ हामी बिबिसी बन्न कति इन्भेस्ट गर्यो है त रियल मड्रिडले, त्यो कुरा गरौँ। ग्यारेथ बेल चाहिँ अहिले रिटायर भइसक्यो र बेललाई चाहिँ टोटनमबाट 2013-14मा साइन गरेको थियो 101 मिलियनमा। र अर्को हामी चाहिँ करिम बेन्जिमाको कुरा गरौँ। करिम बेन्जिमाले चाहिँ 2009मा 35 मिलियनमा लियोनबाट साइन गरेको थियो रियल मड्रिडले। र अर्को क्रिस्टियानो रोनाल्डो, क्रिस्टियानो रोनाल्डोलाई चाहिँ त्यही ट्रान्सफर विन्डोमा म्यान्चेस्टर युनाइटेडबाट साइन गरेको थियो 94 मिलियनमा। त्यो टाइममा सबभन्दा एक्सपेन्सिभ ट्रान्सफर विन्डो नै यही थियो। रियल मड्रिडको लागि चाहिँ टोटल खर्च बिबिसीको लागि 230 मिलियन लाग्यो र एमएसएनभन्दा अलिक महँगै पऱ्यो यो ट्रायोलाई। र यो ट्रायोको कुरा गर्ने हो भने फर्स्ट सिजनमा बिबिसीले युरोपमा आगो नै लगायो र ट्रायोले बेल, बेन्जिमा, क्रिस्टियानो रोनाल्डोले 97 गोल स्कोर गर्यो र 57 एसिस्ट गर्यो। र त्यो सिजन रियल मड्रिडले च्याम्पियन्स लिग जित्यो, कोपा डेल रे जित्यो, दुइटै ट्रफी आफ्नै स्टाइलमा जितेर देखाइदियो मड्रिडले। र च्याम्पियन्स लिगको कुरा गर्ने हो भने त्यो ऱ्यामोसको त्यो लेट हेडिङ गोल एथलेटिको मड्रिडलाई। र कोपा डेल रे फाइनलको कुरा गर्ने हो भने फाइनल त्यो पनि बार्सिलोनासँग फाइनल जितेर देखाइदियो। र यस्तो खतरा युरोप नै आगो लगाइरहेको थियो, पर्फर्मेन्स दिइरहेको थियो र टिमले नेक्स्ट सिजन के गर्छ त भन्ने सबको सोच थियो। र नेक्स्ट सिजन एमएसएन र बिबिसीको राइभलरी सुरुवात हुन्छ र फर्स्ट सिजन बिबिसीले खतरा हिस्ट्री क्रिएट गरिदिन्छ र एमएसएनले इगोमा लिन्छ त्यो कुरा। र नेक्स्ट सिजन एमएसएनले 2014-15मा ट्रेबल जित्छ र त्यो सिजन एमएसएनले 151 गेममा 122 गोल गर्छ र 55 एसिस्ट गर्छ। र त्यो सिजन कम्पेयर गर्दा बिबिसी र एमएसएनको बिबिसीले 148 गेममा 100 गोल गर्छ, 46 एसिस्ट गर्छ र एमएसएनको सिजन पर्फेक्ट गयो भन्दैमा बिबिसी ट्रफीलेस भएको थिएन नि। फेरि अगाडिको सिजन च्याम्पियन्स लिग जितेको भएर त्यो सिजन युएफए सुपर कप र फिफा वर्ल्ड कप जित्यो। र अर्को सिजन 2015-16 दुइटै ट्रायोले बवाल नै थियो र एमएसएन त्यो सिजनको अगाडिको सिजनभन्दा बवाल नै खेलिरहेको थियो। गोल्स एसिस्टहरू नै धेरै थियो। 151 गेम्समा 131 गोल र 65 एसिस्ट थियो। त्यो सिजन फेरि एमएसएनको पिक सिजन थियो है। फेरि 2015-16मा लालिगा, कोपा डेल रे, युएफए सुपर कप, क्लब वर्ल्ड कप जितेको थियो। यता भने बार्सिलोनाले यत्रो ट्रफी जितिरहेको थियो।
उता भने बिबिसी पनि चुप लाएर बस्नेवाला त पक्कै थिएन। बिबिसीले च्याम्पियन्स लिग एथलेटिको मड्रिडलाई हराएर फाइनलमा, र बिबिसीको यति मात्रै स्टेप थिएन र आउने दुई सिजनमा बवाल नै गर्नेवाला। यति कुरा त पक्का थियो कि यो ट्रायोले युरोप होस् या आफ्नो लिगमा होस्, बवाल टक्कर दिइरहेको थियो। र आउनेवाला दुई सिजन यो ट्रायोको लास्ट सिजन थियो। 2016-17 खराब नै गयो एमएसएनको त। 148 गेममा 111 गोल स्कोर गर्यो र 51 एसिस्ट गर्यो र एमएसएनको सबैभन्दा विक स्ट्याट्स नै यही थियो। र बिबिसीमा नि केही चेन्जेस भइरहेको थियो यो सिजनमा। बेलको इन्जुरीको कारणले गर्दाखेरि, प्लेयरको रोटेसनको कारणले गर्दाखेरि बेलले गेम टाइम कम पायो त्यो सिजन। 120 गेममा 70 गोल, सायद कम गोल कम एसिस्ट भए पनि ट्रफी चाहिँ ल्याएकै थियो है। फेरि सेकेन्ड कन्जिक्युटिभ युएफए च्याम्पियन्स लिग जित्यो र त्यो वर्ष लालिगा नि जित्यो, युएफए सुपर कप, फिफा वर्ल्ड कप जित्यो। र त्यो सिजन चाहिँ कोपा डेल रेबाट चाहिँ क्वार्टर फाइनलबाट आउट भएको थियो। र यो दुइटै ट्रायोको कुरा गर्ने हो भने दुइटै ट्रायो बवाल नै छ, ट्रफी पनि जित्या छ।